प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बाग्मती प्रदेशमा बजेटप्रति सत्तारुढ दलकै असन्तुष्टि, प्रदेशसभाबैठक सञ्चालन गर्न भने प्रतिपक्षी सहमत। ३५00 टन रासायनिक मल डेढ महिनादेखि तातोपानी भन्सारमा अलपत्र, कागजी प्रक्रिया अपुरो। झापाको भद्रपुर अस्पतालको नवनिर्मित भवन प्रयोगमा नआउँदै चुहियो, पुनः परीक्षणको माग। र पाल्पामा २००० किसानका खेतबारीमा हरियो मल ढैँचाको प्रयोग, ५० क्विन्टलभन्दा बढी बीउ बिक्री। नमस्कार, म श्री पाण्डे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्री। यसबाहेक तीव्र सहरीकरणको गतिमा इटहरी उपमहानगर लगायतका सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। गण्डकी प्रदेश सरकारले ल्याएको नयाँ बजेटबारे सत्तारूढ सांसदहरूले नै विरोध जनाएका छन्। सोमबार बसेको बैठकमा सरकारले असार १ गते ल्याएको बजेट अन्तर्गत मन्त्रालयगत छलफलका क्रममा सत्तारूढ दल नेपाली काङ्ग्रेस र माओवादी केन्द्रकै सांसदहरूले बजेट विनियोजन न्यायसंगत नभएको, मन्त्री र मुख्यमन्त्रीको जिल्लामा मात्र योजना थुपारेको भन्दै विरोध गरेका हुन्। पहिलो बैठक 13 मिनेट चलेर स्थगित भएको लुम्बिनी प्रदेशसभाको दोस्रो बैठक पनि सोमबार आधा घण्टा चलेर टुङ्गिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध गर्न थालेपछि सभामुख तुलाराम घरतीले पहिलो बैठकमा प्रतिपक्षी दललाई बोल्ने समय दिएका थिए। संसद चलाउने विषयमा छलफल गर्न भन्दै एक घण्टाका लागि स्थगित गरेर बसेको दोस्रो बैठक पनि प्रतिपक्षीको अवरोधका बीच 33 मिनेट सञ्चालन भएको थियो। यसैबीच दोस्रो बैठकमा प्रदेश सरकारले ल्याएको आर्थिक वर्ष २०८० र ८१ को बजेट वक्तव्यमाथिको सैद्धान्तिक छलफल सकिएको छ। सप्तरीका 18वटा स्थानीय तहमध्ये 4वटाले अझै नगर तथा गाउँ सभा गर्न सकेका छैनन्। असार 10 गतेभित्रै गाउँ तथा नगर सभा सम्पन्न गरेर बजेट ल्याउनुपर्ने भए पनि सप्तरीका राजविराज, कञ्चनरूप र हनुमान नगर, कंकालिनी नगरपालिका र रूपनी गाउँपालिकाले सभा गर्न नसकेका हुन्। राजविराज नगरपालिकाले असार मसान्तभित्रै सहमति जुटाएर नगरसभा गर्ने जनाएको छ। रूपनी गाउँपालिकाले आवश्यक तयारी नपुगेको र असार मसान्तमा विकासीय कामको चाप बढेर समयमा गर्न नसकेको अध्यक्ष दिनेश यादवले बताएका छन्। झापाको धुलाबारीमा हात्तीको आक्रमणमा परी सोमबार बिहान एकजना वृद्धाको मृत्यु भएको छ भने अर्की एकजना महिला घाइते भएकी छन्। मेचीनगर नगरपालिका 10 की 80 वर्षीय पन्नादेवी शाहको हात्तीको आक्रमणबाट मृत्यु भएको प्रहरीले जनाएको छ। पूजा गर्न निस्किएकी शाहलाई बिहान 5 बजे घर नजिकै हात्तीले आक्रमण गर्दा घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै बुद्ध शान्ति गाउँपालिका 5 की 38 वर्षीय कमला धिमाल हात्तीको आक्रमणबाट घाइते भएकी छन्। लैङ्गिक हिंसा विरुद्धको सचेतना कार्यक्रम सञ्चालन भएपछि विराटनगर क्षेत्रका पीडितहरू प्रहरी कार्यालय पुगेर उजुरी दिन सक्ने भएका छन्। सामाजिक विकास मन्त्रालय कोशी प्रदेशको आयोजनामा सोमबार विराटनगरमा भएको प्रदेश स्तरीय समीक्षा गोष्ठीमा बोल्दै जिल्ला प्रहरी कार्यालय मोरङकी महिला सेल प्रमुख जमुना कुमारी बस्नेतले हिंसा पीडितहरूलाई आर्थिक रूपमा सबल बनाई समाजमा स्थापित गर्न सिप सिकाई आत्मनिर्भर बनाउनु पर्ने सुझाव राखिन्। 13 देखि 20 वर्षसम्मका किशोरीहरू बढी हिंसामा पर्ने गरेकाले उनीहरूलाई विद्यालय तहदेखि नै आत्मरक्षा तालिम प्रदान गर्न सकेमा हिंसा न्यूनीकरण कम भएर जानेमा सहभागीहरूले जोड दिएका छन्। लोप हुने अवस्थामा पुगेको सीमान्तकृत थामी समुदायको जन्मदेखि मृत्यु संस्कारसम्मको कर्मकाण्ड सिलोक पालाखे प्रकाशन भएको छ। नेपाल थामी समाज दोलखाले 700 पृष्ठको थामी समुदायको जन्मदेखि मृत्युसम्मको विषय समेटेर पुस्तक प्रकाशन गरेको हो। थामी भाषामा लेखिएको सलोक पालाखेमा उक्त समुदायको कुलपूजा, भूमे, जन्म, विवाह, मृत्युका संस्कारहरूको अध्याय समावेश गरिएको छ। हामीसँग बाँकी नै छन्। तीव्र सहरीकरणको गतिमा इटहरी उपमहानगर, कोशी राजमार्गलाई 6 लेनको बनाउने काम अन्तिम चरणमा। र झापाको भद्रपुर अस्पतालको नवनिर्मित भवन प्रयोगमा नआउँदै चुहियो, पुनः परीक्षणको माग।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। सरकारका मन्त्रीहरूको जिल्लामा मात्रै बजेट छुट्याउने केन्द्रीय सरकारको प्रवृत्ति सिको गर्दै बागमती प्रदेश सरकारले बजेट ल्याएको भन्दै आलोचना भइरहेको छ। विपक्षी दलले बजेट संशोधनकै माग गरेका छन् भने सत्तारूढ दलले समेत बजेटमा असन्तुष्टि जनाएको छ।
मुख्यमन्त्री शालिग्राम जमरकटेलको धादिङ, आर्थिक मामला तथा योजना मन्त्री बहादुर सिंह लामाको नुवाकोट र भौतिक पूर्वाधार विकास मन्त्री युवराज दुलालको सिन्धुपाल्चोक जिल्लामा मात्रै कुल बजेटको 27% बजेट छुट्याइएको प्रतिपक्षको आरोप छ। बजेट असन्तुलित भएको भन्दै प्रतिपक्षी दल एमाले र राप्रपाले बजेट संशोधनको माग गरिरहेका छन्। बजेटले सबै जिल्लालाई समानुपातिक रूपमा समेट्न नसकेको सत्तारूढ दल नेकपा एकीकृत समाजवादीको पनि आरोप छ।
कुनै जिल्लामा 77 करोड बजेट परेको छ, कुनै निर्वाचन क्षेत्र प्रदेशमा चाहिँ प्रदेशका निर्वाचन क्षेत्रमा 30 करोड बजेट परेको छ, कुनै निर्वाचन क्षेत्रमा 3 करोड परेको छ। त्यसैले यो असन्तुलित भयो भने हो।
पहिलेको सरकारले प्राथमिकतामा राखेका प्रदेश गौरवका आयोजनामा बजेट नदिएको, मन्त्रीका जिल्लालाई मात्र केन्द्रबिन्दुमा राखिएको विपक्षी एमाले र राप्रपाको दावी छ।
पुँजीगत खर्चको 27% चाहिँ मुख्यमन्त्री अनि अर्थमन्त्री र भौतिक मन्त्रीको जिल्लाको पनि उहाँहरूको आफ्नो प्रदेश। यो नितान्त भोलिका दिनमा निर्वाचन जित्ने मनासायले राष्ट्रिय ढुकुटीको दुरुपयोग गरिएको भन्ने हाम्रो ठम्याइहरू।
यता सरकारले भने आवश्यकताका आधारमा बजेट निर्धारण गरेको दावी गरेको छ।
प्रत्येक मन्त्रालयहरू छ, हाम्रो मन्त्रालयहरूलाई हामीले सिलिङ पठाउने हो, सिलिङ अनुसार हामीले बढेर आउने हो। प्रत्येक मन्त्रालयले भरेको आगोलाई हामीले काट्ने कुरा नै हुँदैन।
मन्त्री भए मात्रै बजेटमा हालिमुहाली हुने प्रवृत्तिका कारण प्रदेशमा नेता व्यवस्थापन गर्नुपर्ने र मन्त्रालय थप्नुपर्ने चुनौती बढिरहेका छन्। सरकारको नीति कार्यक्रम र बजेटमा समग्र प्रदेशको भावना समेटिने हो भने प्रदेशका सबै जिल्लामा सन्तुलित बजेट छुट्याउनु अनिवार्य हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
किसानलाई खेतमा धान रोपाइँ गर्न भ्याइ नभ्याइ छ। मानो रोपेर मुरी उब्जाउने बेला बालीमा हाल्न रासायनिक मल नपाएर किसान हैरान छन्। कृषि सामग्री कम्पनी लिमिटेडले ल्याएको 3500 मेट्रिक टन मल भने डेढ महिनादेखि जाँचपास नै नभई तातोपानी भन्सारमा थन्किएको छ।
तातोपानी भन्सार यार्डमा डेढ महिना यता 3500 मेट्रिक टन युरिया मल आइपुगेको छ, तर जेठदेखि लगातार आएको मल किसानसम्म भने पुगेको छैन। किसानलाई खाँचो पर्ने समयमा भन्सारमै मल थन्किँदा मुख्य बाली धानको उत्पादन घट्ने चिन्ताले उनीहरूलाई पिरो लिएको छ।
खै अहिलेसम्म त वस्तुको मलले मात्रै हाल्छ, वस्तुको मल मात्रै। अनि यसपालि त देशी मल पनि पाएन, देशी मल पनि राख्नु पाएन।
केही नै नहुने क्या नानी, न खेतमा धान हुन्छ, न बारीमा मकै हुन्छ, न कोदो हुन्छ, न कोदा बिउ हुन्छ। नि केही नै कमाइ हुँदैन क्या देशी मल नभए त।
डेढ महिनादेखि मल भन्सारमै थन्किँदा किसानको उत्साह सेलाएको छ। यो मल मन्त्रालयको सम्झौतामा कृषि सामग्री कम्पनी र साल्ट ट्रेनिङका लागि नमस्ते ग्लोबल लजिस्टिक र सिल्क ट्रान्सपोर्ट कम्पनी मार्फत भित्रिएको हो। भन्सारमा आइपुगेको मल जाँचपास गरेर लानुपर्ने आयातकर्ता र सरकार दुवैको लापरवाहीले कागजी प्रक्रिया र सिफारिस पत्र पेश नहुँदा भन्सारमै रोकिएको हो।
रासायनिक मलको सम्बन्धमा कृषि मन्त्रालयबाट हामीलाई सिफारिस आइसकेपछि अब रासायनिक मलमा भन्सार महसुल पनि छुट हुने भएको कारणले गर्दाखेरि हामी कहाँ डकुमेन्ट प्राप्त हुने बित्तिकै तुरुन्तै नै रासायनिक मल यहाँबाट जाँचपास भएर जान्छ।
गत वर्ष पनि खेतीको मुख्य सिजनमा आएको मल झण्डै 5 महिना भन्सारमै रोकिएको थियो। फितलो नियमन र झन्झटिलो प्रक्रियाका कारण सरकारको अनुदानको सुपथ मूल्यमा पाउने मल भन्सारमै रोकिँदा किसान भने मलका लागि छटपटाइरहेका छन्। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी, सिन्धुपाल्चोक।
झापाको भद्रपुर अस्पतालको नवनिर्मित भवनको छतबाट पानी चुहिएको छ। यसले विकास निर्माणमा हुने बदमासीलाई मात्र देखाएको छैन, अस्पताल जस्तो जनस्वास्थ्यसँग जोडिएका काममा पनि निर्माण कम्पनीको असंवेदनशीलतालाई प्रश्न पारेको छ। भवनमा पानी रसाएपछि नयाँ भवनमा अस्पताल सार्ने काम पनि रोकिएको छ।
यो सुन्दर देखिएको भवन नवनिर्मित प्रादेशिक अस्पताल भद्रपुरको हो। दृश्यमा सुन्दर देखिए जस्तो छैन भवनको अवस्था। 2074 सालमा झन्डै 23 करोडमा ठेक्का लागेर 2 वर्षमा सक्नुपर्ने थियो। श्री कन्टेक्ट प्रालीले 4 पटक म्याद थपेर बनाएको भवन गत जेठ 22 गते अस्पताल विकास समितिलाई हस्तान्तरण गरेको हो।
पुरानो भवन जीर्ण भएर नयाँ भवनमा अस्पताल सार्न तयारी भइरहेको बेला असारको पहिलो साता आएको पानी छतबाट रसाएर आइसियु कक्षमा चुहियो। निर्माण कम्पनीले हस्तान्तरण गरेको भवन पुनः परीक्षण गर्नुपर्ने अस्पताल विकास समितिले जनाएको छ।
तीनवटा ब्लक जोडेर बनाएको भवनमा हामीले देख्यौँ दुई ठाउँबाट पानी के अरे सिपेज भएको हामीले देख्यौँ र त्यसलाई चाहिँ अब पूर्ण प्राविधिक हिसाबले ओके छ, ठिक छ नभनुन्जेलसम्म त त्यो हामीले त्यसलाई लिने चलाउनु त कुरै आएन नि।
झ्यालडोका, शौचालय, बिजुली र पानीको सामान कमसल भएको ठाउँमै अस्पताल प्रशासनको छ। छतको ढलान पनि बिग्रिएको छ।
सरिहाल्न सकिने अवस्था नभएको कारणले गर्दाखेरि अब पुनः सघन सहरी तथा भवन निर्माण आयोजनालाई चाहिँ त्यो सुधार गर्नको लागि लेखी पठाउने अनि त्यस पछाडि भवन तयारी अवस्था भएपछि चाहिँ सार्न सकिने, सञ्चालन गर्न सकिने भन्ने खालको निर्णय चाहिँ भएको छ।
अस्पताल भवन निर्माणमा कमजोरी भएको सघन सहरी तथा भवन निर्माण आयोजनाले समेत स्वीकार गरेको छ। 6वटा ब्लकमध्ये आइसियु तर्फको भवन खराब देखिएको छ।
भवनमा त्यो फिनिसिङ आइटममा सामान्य त्रुटिहरू देखिएको छ। एक ठाउँमा आइसियु, मेन बिल्डिङको आइसियुको पार्टमा एउटा सामान्य रसारी एक ठाउँमा हल्का सिपेज देखिएको छ।
विक्रम सम्वत 2033 सालमा निर्माण भएको पुरानो भवन पानी चुहिएर ट्रसको छानो लगाइएको छ भने नयाँ भवनमा सर्नु अघि नै आइसियु कक्षमा पानी चुहिएको छ। यसले अस्पताल आउने सेवाग्राहीलाई समेत असर पुर्याएको छ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। पाल्पाको माडीफाटका 2000 बढी किसानले खेतबारीमा हरियो मल ढैँचाको प्रयोग गर्न थालेका छन्। रासायनिक र गोठे मलभन्दा हरियो मल बढी उपयोगी हुने जानकारी पाएपछि माडीफाटका किसानले यस वर्ष रोस्टाटा जातको ढैँचा लगाएका हुन्। मुख्य बाली लगाउनु अघि खेतमा ढैँचा छरिन्छ भने बाली लगाउने बेला खेत जोतेर माटोमा मिलाइन्छ। धानको ब्याड राख्ने बेला हरियो मल ढैँचा छर्ने र रोपाइँ गर्दा रासायनिक मल प्रयोग नगर्ने योजना किसानको छ।
आउने सालहरूमा यो खालको यो नयाँ जातको जुन ढैँचा बढी मात्रामा लगाएर हामीले नाइट्रोजनका मात्राहरूलाई धेरै चाहिँ उ गर्न उपलब्ध गर्न सकियो भने अवश्य पनि हाम्रो यो भेगमा जुन यो नाइट्रोजनका मलहरू छ, रासायनिक मलहरू त्यति धेरै चाहिने हामीलाई अलिकति कम लाग्ला कि।
रोस्टाटा भेराइटीको चाहिँ धैँचाले चाहिँ जुन डाँठमा पनि जरामा पनि यो गिर्खाहरू चाहिँ यसले बनाउने हुनाले जुन परम्परागत पहिला यहाँ रहिरहेको धैँचाको जातभन्दा यसले चाहिँ डबल रूपमा चाहिँ नाइट्रोजन फिक्सिङ गर्ने र माटोमा पनि प्राङ्गारिक मात्राको पदार्थको यसले चाहिँ वृद्धि गर्ने हुनाले चाहिँ यो कार्यक्रम चाहिँ हामीले यो आर्थिक वर्षमा चाहिँ कृषि ज्ञान केन्द्र पाल्पा मार्फत चाहिँ सञ्चालनमा ल्याएका हौँ।
माटोमा नाइट्रोजनको मात्रा बढाउने हुनाले माडी फाटका किसानले रासायनिक मलको प्रयोग घटाएर हरियो मल लगाउन थालेका हुन्। वस्तुभाउ पाल्न छाड्दै गएको अवस्थामा गोठे मलको पनि प्रभाव हुन थालेपछि ढैँचाको प्रयोग बढेको कृषि ज्ञान केन्द्र पाल्पाले जनाएको छ। चालु आर्थिक वर्षमा जिल्लाका किसानले 50 क्विन्टल भन्दा बढी ढैँचाको बिउ समेत बिक्री गरेका छन्। दीर्घकालीन गुरु योजनाको अभावका बीच तीव्र सहरीकरण भइरहेको सहर हो सुनसरीको इटहरी उपमहानगरपालिका। सहरीकरणको सम्भावना देखेर विश्व ब्याङ्क लगायत विभिन्न निकायले हातेमालो गरिरहे पनि इटहरी अव्यवस्थित नै थियो। अब भने केही आशा गर्न सकिने काम हुन थालेका छन्। अर्जुन सुवेदीको रिपोर्ट।
2068 ताका 1,40,000 मानिसको बसोबास रहेको इटहरी उपमहानगरपालिकामा 10 वर्षको अवधिमा जनसङ्ख्या बढेर झन्डै 2 लाख पुगेको छ। केही वर्ष यता इटहरीमा घर निर्माणको दर उच्च छ। प्रत्येक वर्ष यहाँ 2000 नयाँ घर थपिन्छन्। पहाडी क्षेत्रबाट बसाइँ सरेर आउने क्रम तीव्र भएकाले जनघनत्व बढ्दो छ। पूर्व पश्चिम र उत्तर दक्षिण दौडने गाडीको चाप इटहरीमै पर्ने भएकाले केही वर्ष यता सवारी जामको समस्या र आपराधिक घटना पनि वृद्धि भएको छ।
लेन अनुशासनको चाहिँ पालना गराउने लगायतको हामीले दर्जनौँ चिजहरू अभ्यास गरिरहेछौँ र जसले गर्दाखेरि इटहरी चोक अहिले विगतको भन्दा ज्यादै व्यवस्थित देखिएको छ।
वित्तीय कारोबारहरूलाई सुरक्षित गराउनु पर्ने, लागु औषधका सेवनकर्ताहरू, दुर्व्यसनीहरू र ओसार पसार गर्ने व्यक्तिहरूमाथि निगरानी गरिनुपर्ने र समग्र आम नागरिकहरू र नागरिकहरूले सञ्चालन गरेको व्यापार व्यवसायहरूलाई सुरक्षित रूपमा गराउनु पर्ने हाम्रो मुख्य चुनौती रहेको छ।
इटहरीको बाहिरी चक्रपथ र ढल निकासमा सन्तोषजनक काम नभए पनि कोशी राजमार्गलाई 6 लेनको बनाउने काम अन्तिम चरणमा छ। फोहोर मैला व्यवस्थापनका लागि पूर्वाधार निर्माणको काम सम्पन्न भएको छ।
इटहरी भएर बग्ने टेङ्ग्रा र सेहेरा खोलालाई व्यवस्थापन गर्न नसक्दा डुबानको त्रास भने कायमै छ।
केही योजनाहरू सम्झौता पनि भए, काम सुरु हुँदैछ, गर्दैछौँ भन्ने कुरा पनि सुन्नमा आएको छ। तर ठ्याक्कै अहिले नै अब भइहाल्छ, हुँदैछ भन्ने कुराको चाहिँ ढुक्क हुने अवस्था चाहिँ छैन।
इटहरीले विभिन्न कोणबाट आफूलाई चिनाउने प्रयास गरिरहे पनि सार्थक हुन सकेको छैन। गुणस्तरीय स्वास्थ्य सेवाका लागि धरान, विराटनगर अथवा काठमाडौँ नै पुग्नुपर्ने बाध्यता नगरवासीलाई छ। जनप्रतिनिधि भने सबै समस्याको समाधानका लागि पहल भइरहेको दावी गर्छन्।
भर्सक बिरामीहरूले चाहिँ बाहिर नजानु परोस् भन्ने खालको उद्देश्यले योजना बनाएर लिएर गइरहेको छौँ भने शिक्षा क्षेत्रमा पनि केही सुधारका क्रममा परामर्श लिने कामहरू हामीले जारी गरेको छौँ।
खास गरी तराई आन्दोलनपछि इटहरीमा जनघनत्व ह्वात्तै बढेको हो। जनघनत्व बढेसँगै भएका सडक, पुल पुलेसा र अस्तव्यस्त बजारलाई व्यवस्थित बनाउनु मुख्य चुनौती हो। सडक यातायात र चौबाटोले बढाएको व्यापारलाई व्यवस्थित बनाई विस्तार गर्नुपर्ने इटहरीको लागि चुनौती र अवसर हो। त्यसैले भोलिको आवश्यकता र सम्भावनालाई हेरेर दीर्घकालीन योजना बनाई त्यसमा अग्रसर हुनुपर्ने आवश्यकता अगाडि छ। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटहरी, सुनसरी।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.